शिक्षक सेवा आयोग आधारभूत तह, निम्न माध्यमिक र प्राथमिक, प्रथम पत्र सामान्य परीक्षा, खण्ड ख एकाइ 6, शिक्षण सिकाइको योजना, विधि र शिक्षण सामग्री। प्रश्न नम्बर 51, समस्या समाधान विधिका चरणहरू के के हुन्? समस्याको पहिचान, समाधान, निदान र परीक्षण। समस्याको पहिचान, समाधानको योजना, परीक्षण। समस्याको विश्लेषण, समस्या समाधान, परीक्षण। समस्याको पहिचान, समस्या विश्लेषण, परीक्षण। यसको सही उत्तर घ, समस्याको पहिचान, समस्या विश्लेषण, परीक्षण। 52, तलका मध्ये कुन विधि नयाँ सिद्धान्त निर्माण गर्न उपयोगी मानिन्छ? परियोजना, व्याख्यान, समस्या समाधान, छलफल। यसको सही उत्तर ग, समस्या समाधान। 53, छोटो समयमा धेरै विद्यार्थीलाई एकैपटक सूचना प्रदान गर्नका लागि प्रभावकारी मानिने विधि कुन हो? प्रदर्शन विधि, व्याख्यान वा प्रवचन विधि, प्रश्नोत्तर विधि। यसको सही उत्तर ख, व्याख्यान र प्रवचन विधि। 54, प्रवचन विधिको बेफाइदामा कुन पर्दैन? शिक्षणबाट प्रदान गरिएका ज्ञान सिप छिट्टै बिर्सने, कमजोर विद्यार्थीलाई बुझ्न कठिन हुने, कक्षा जीवन्त र विद्यार्थी केन्द्रित नहुने, थोरै समयमा धेरै जानकारी प्रदान गर्न सकिने। यसको सही उत्तर घ, थोरै समयमा धेरै जानकारी प्रदान गर्न सकिने। 55, शिक्षण विधि छनौटका आधारमध्ये तलको कुन पर्दैन? पाठको उद्देश्य, पाठको प्रकृति, विद्यार्थीको पूर्व ज्ञान र क्षमता, मूल्याङ्कनका साधन। यसको सही उत्तर घ, मूल्याङ्कनका साधन। 56, शिक्षण प्रक्रियाका मुख्य तत्त्वमा तलको कुन पर्दैन? उद्देश्य र शैक्षिक सामग्री, शिक्षण क्रियाकलाप, मूल्याङ्कन र पृष्ठपोषण, गृहकार्य। यसको सही उत्तर घ, गृहकार्य। 57, तलका मध्ये प्रवचन वा व्याख्यान विधिको फाइदा कुन हो? मितव्ययी हुने, तल्ला कक्षामा अनुपयुक्त हुने, तर्क शक्तिको विकास हुने, प्रवचन सिपको विकास हुने। यसको सही उत्तर क, मितव्ययी हुने। 58, प्रश्न उत्तर विधिको सुरुवात कसले गरेका हुन्? रुसो, प्लेटो, सुकरात, अरस्तु। यसको सही उत्तर ग, सुकरात। 59, प्रश्न गर्ने उपयुक्त तरिकामा तलको कुन पर्दैन? प्रश्न पाठसँग सम्बन्धित हुनुपर्ने, प्रश्न सरल, स्पष्ट र बुझिने हुनुपर्ने, प्रश्न हरेक विद्यार्थीलाई व्यक्तिगत रूपमा सोधेर जवाफ लिनुपर्ने, प्रश्न चाखलाग्दो र रोचक ढङ्गबाट सोध्नुपर्ने। यसको सही उत्तर ग, प्रश्न हरेक विद्यार्थीलाई व्यक्तिगत रूपमा सोधेर जवाफ लिनुपर्ने। 60, सूत्र, नियम, सिद्धान्त वा परिभाषाका आधारमा उदाहरणहरू प्रस्तुत गर्ने विधि कुन हो? आगमन विधि, निगमन विधि, प्रश्नोत्तर विधि, प्रयोगात्मक विधि। यसको सही उत्तर ख, निगमन विधि। 61, आगमन विधिको उपयुक्त चरणहरू कुन कुन हुन्? उदाहरण, अभ्यास, नियमीकरण र स्पष्टीकरण। अभ्यास, उदाहरण, नियमीकरण र स्पष्टीकरण। उदाहरण, स्पष्टीकरण, नियमीकरण र अभ्यास। स्पष्टीकरण, नियमीकरण, उदाहरण र अभ्यास। यसको सही उत्तर ग, उदाहरण, स्पष्टीकरण, नियमीकरण र अभ्यास। 62, पूर्णतया गरेर सिक्ने सिद्धान्तमा आधारित विधि कुन हो? प्रयोगात्मक विधि, प्रदर्शन विधि, छलफल विधि, प्रश्न उत्तर विधि। यसको सही उत्तर ख, प्रदर्शन विधि। यसको सही उत्तर क, प्रयोगात्मक विधि। 63, अवलोकनबाट वास्तविक अनुभव प्राप्त गर्न उपयोगी हुने विधि कुन हो? अवलोकन विधि, स्थलगत भ्रमण विधि, प्रदर्शन विधि, प्रश्नोत्तर विधि। यसको सही उत्तर ख स्थलगत भ्रमण विधि। 64। अध्ययनबाट प्राप्त ज्ञानको उपयोग गर्दै समस्याको अध्ययन, विश्लेषण, संश्लेषण र मूल्याङ्कन गरी समाधानका उपाय पहिलाउने विधि तलको मध्ये कुन हो? खोज विधि, प्रयोगात्मक विधि, परियोजना विधि, प्रदर्शन विधि। यसको सही उत्तर ग परियोजना विधि। 65। समस्या समाधान विधिको पहिलो चरणमा तलको मध्ये कुन पर्छ? परिकल्पना निर्माण, समस्या पहिचान, परिकल्पनाको परीक्षण, समस्याको अध्ययन। यसको सही उत्तर ख समस्या पहिचान। 66। समस्या समाधान विधिमा तल दिएका कार्यहरूमध्ये सबैभन्दा पहिला कुन चरण आउँछ? तथ्याङ्क विश्लेषण, तथ्याङ्क र सूचना सङ्कलन, परिकल्पना निर्माण, तथ्याङ्क प्रस्तुतिकरण। यसको सही उत्तर ख तथ्याङ्क र सूचना सङ्कलन। 67। नेतृत्व सिप विकासमा सहयोगी शिक्षण विधि कुन हो? स्थलगत भ्रमण विधि, खोज विधि, प्रवचन विधि, छलफल विधि। यसको सही उत्तर घ छलफल विधि। 68। विज्ञान विषय शिक्षण गर्न तलका मध्ये कुन विधि बढी उपयुक्त मानिन्छ? निगमन विधि, अभिनय विधि, व्याख्यान विधि, निर्देशित खोज विधि। यसको सही उत्तर घ निर्देशित खोज विधि। 69। सामाजिक विषय शिक्षणमा तलका मध्ये सामान्यतया कुन विधि बढी उपयोगी मानिन्छ? छलफल र प्रदर्शन विधि, व्याख्या र प्रश्न उत्तर, प्रश्न उत्तर र प्रदर्शन विधि, अभिनय र खेल। यसको सही उत्तर क छलफल र प्रदर्शन विधि। 70। गणित शिक्षणमा तलका मध्ये कुन विधि बढी उपयोगी मानिन्छ? प्रश्न उत्तर विधि, आगमन विधि, परियोजना विधि, छलफल विधि। यसको सही उत्तर ख आगमन विधि। 71। बहुकक्षा शिक्षणमा उपयुक्त नहुने विधिमा तलको मध्ये कुन पर्छ? समूह कार्य, व्याख्यान विधि, कक्षा कार्य, परियोजना विधि। यसको सही उत्तर ख व्याख्यान विधि। 72। शिक्षण सिकाइ क्रियाकलापमा गरिने मूल्याङ्कनको मुख्य आधार कुन हो? पाठको विषयवस्तु, विशिष्ट उद्देश्य, विद्यार्थी सहभागिता, शिक्षण क्रियाकलाप। यसको सही उत्तर ख विशिष्ट उद्देश्य। 73। वाद विवाद विधिका जन्मदाता कसलाई मानिन्छ? प्लेटो र अरस्तु, अरस्तु र सुकरात, प्लेटो र सुकरात, रुसी र जोन डेवे। यसको सही उत्तर ख अरस्तु र सुकरात। 74। तलका मध्ये विद्यार्थीको सहभागिता बढी हुने विधि कुन हो? प्रश्न उत्तर, छलफल, निगमन, प्रदर्शन। यसको सही उत्तर ख छलफल। 75। विद्यालय तहका तल्ला कक्षामा तलका कुन विधि बढी प्रभावकारी मानिन्छ? परियोजना विधि, क्षेत्र भ्रमण विधि, खेल विधि, छलफल विधि। यसको सही उत्तर ग खेल विधि। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला र हालसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले नयाँ भिडियो आएको तपाईलाई जानकारी गराउनेछ।